नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म हुँ ज्योतिष गोविन्द प्रसाद पौडेल। आज पनि तपाईहरुको माझमा म राशिफल लिएर उपस्थित भएको छु र राशिफल सुरु गर्नुभन्दा अगाडि म जानकारी गराउन चाहन्छु आजको तिथिमिति अनि समय। आज मिति 2076 साल वैशाख 12 गते बिहिबार, तदनुसार सन् 2019 अप्रिल 25 तारिक वैशाख कृष्ण पक्षको षष्ठी तिथि, पूर्वषाढा नक्षत्र, सिद्धि योग, भद्राकरण र धाता योग रहेको छ आनन्दादि योगमा र धनुराशिमा चन्द्रमा पूर्व दिशामा रहेका छन् भने आज नयाँ कामको थालनीको लागि अथवा नयाँ यात्रा गर्नको लागि भने पूर्व दिशालाई सम्मुख पारेर यात्रा गरेको खण्डमा आजको दिनले साथ दिनेछ अथवा पूर्व दिशालाई दाहिने पारेर अथवा चन्द्रमा दाहिने पारेर काम गरेको खण्डमा पनि आजको समयले साथ दिनेछ। सूर्योदय बिहान 5:32 भएको छ भने सूर्यास्त बेलुका 6:33 हुनेछ र यो बीचमा आजको शुभ समय र अशुभ समयको बारेमा म जानकारी गराउन चाहन्छु। बिहान सूर्योदयबाट 7:13 अत्यन्त राम्रो समय रहेको छ र त्यस्तै गरी दिउँसो 12:03 पछाडि 4:06 पनि अत्यन्त राम्रो समय रहेको छ। र दिउँसोको अथवा दिनको अकारक समयको बारेमा जानकारी गराउँदाखेरि 7:13 पछाडि 8:50 समय अत्यन्त अकारक समय रहेको छ। त्यसै गरी बेलुका 4:06 पछाडि 6:18 समय पनि अत्यन्त अकारक समय रहेको छ। यी अकारक समयलाई ख्याल गरेर सकारात्मक समयमा काम गरेको खण्डमा पनि आजको दिनले अत्यन्त राम्रो फल दिनेछ। दर्शकवृन्द, म आजको तिथिमिति र समयको बारेमा जानकारी गराइसकेपछि अब पनि म जानकारी गराउन चाहन्छु आजको राशिफलको बारेमा। सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि आजको दिन त्यति कारक मानिँदैन, अलिकति अकारक समय रहेको छ। स्वास्थ्यको समस्याहरू देखा पर्न सक्नेछन् भने टाढा टाढाको यात्रा हुने सम्भावना रहेको छ। यात्रा गर्दा पनि विशेष ख्याल गरेर मात्र यात्रा गर्नुहोला, अन्यथा सामान्य खालको झैझगडा सँगसँगै चोटपटकको भयहरू पनि देखा पर्न सक्नेछ। सामान्य खालको नसासँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्नेछ। खर्चको लागि पनि पैसा जुट्ने खालको समय रहेको छ। शत्रु पक्षलाई पराजित गर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिको लागि पनि त्यति कारक समय मानिँदैन, अलिकति अकारक समय नै रहेको छ। आज स्वास्थ्यको क्षेत्रमा सँगसँगै मानसिक रूपमा पनि तनावहरू देखा पर्न सक्नेछन्। आफन्तहरूबाट सहयोगको अपेक्षा कम हुनेछ भने पठन पाठनको क्षेत्रमा पनि आज अलिकति अवरोधहरू देखा पर्न सक्ने खालको समय रहेको छ। यात्राको क्षेत्रमा अलिकति अवरोधहरू देखा पर्न छन् भने सामान्य खालका चोटपटकका भयहरू पनि सामना गर्नुपर्ने खालको समय रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। मान प्रतिष्ठा र पराक्रम बढ्ने खालको समय रहेको छ। साथमा अध्ययन अध्यापनको क्षेत्रमा पनि प्रगति हुने खालको समय रहेको छ। शत्रुहरू पराजित हुनेछन् आजको समयमा भने धन सम्पत्तिको सोर्सहरू जुट्नेछन्। पैतृक सम्पत्तिहरू पनि आज तपाईँको हात लाग्ने खालको समय रहेको छ। कर्कट राशि। कर्कट राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। आज शत्रुहरू पराजित हुनेछन् भने पुराना खालका लेनदेनका कारोबारहरू पनि आज सुल्झने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि राम्रो खालको प्रगति हुने खालको समय रहेको छ। सिंह राशि। सिंह राशिको लागि पनि त्यति उत्कृष्ट समय देखिँदैन। सामान्य खालको मानसिक तनाव सँगसँगै सन्तान पक्ष र एजुकेसन पक्षबाट आज आघात पुग्ने खालको समय रहेको छ। मन र मस्तिष्कलाई सकारात्मक बनाउनको लागि भगवान शिवजीको उपासना गरेर अगाडि बढेको खण्डमा भने आजको दिनले सकारात्मक फल दिनेछ। कन्या राशि। कन्या राशिको लागि पनि त्यति राम्रो खालको समय देखिँदैन। मानसिक तनाव सँगसँगै पारिवारिक झमेलाहरू तपाईँको आज बल्झने खालको समय रहेको छ। आजको समयमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने स्पेसल्ली आज कुलदेवता सँगसँगै पितृदेवतालाई खुसी बनाएर मात्रै कामको सुरुवात गर्नुहोला, अन्यथा धेरै खालका उल्झनहरू देखा पर्नेछन्। तुला राशि। तुला राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। पराक्रम बढ्नेछ, मान प्रतिष्ठा बढ्ने खालको समय रहेको छ। दाजुभाइ र इष्टमित्रहरूको सहयोग पनि आज प्राप्त हुनेछ भने विपरीत लिङ्गीबाट पनि मनग्गे फाइदाको समय रहेको छ। प्रेमको सम्बन्धमा पनि आज राम्रो खालको फल प्राप्त हुने खालको समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि आजको समय त्यति कारक मानिँदैन। आज अलिकति मान प्रतिष्ठामा आघात पुग्ने खालको समय रहेको छ। साथमा बोलीको प्रभावलाई सकारात्मक बनाउन नसक्दा आज बोलीबाट पनि अल्जस मिल्ने खालको समय रहेको छ। मन र मस्तिष्कलाई सकारात्मक बनाउँदै अगाडि बढेको खण्डमा पनि आजको दिनले सकारात्मक फल नै दिनेछ। धनुराशि। धनुराशिको लागि पनि मान प्रतिष्ठा सँगसँगै मिष्टान्न भोजनका अवसरहरू पनि जुट्नेछन् भने गिफ्टहरू पनि तपाईँलाई आज आइलाग्ने खालको समय रहेको छ। आजको दिनलाई सकारात्मक तरिकाले युज गर्दै अगाडि बढेको खण्डमा पनि अझ बढी सकारात्मक फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशिको लागि पनि अचानक खर्च सँगसँगै बोलीको प्रभावमा नकारात्मक प्रभाव देखा पर्न सक्ने खालको समय रहेको छ। आज तपाईँ नयाँ यात्रा गर्न खोज्दै हुनुहुन्छ भने वैदेशिक यात्राको क्षेत्रमा भने सफलता मिल्ने खालको समय रहेको छ। वैदेशिक ल्याङ्ग्वेजहरू पढ्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा पनि सफलता मिल्ने खालकै समय रहेको छ।
कुम्भ राशि। कुम्भ राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। आज मान प्रतिष्ठा सँगसँगै अचानक आय आर्जनका स्रोतहरू बढ्ने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि प्रगति हुनेछ भने आज विपरीत लिङ्गीसँगको सम्बन्ध पनि सुमधुर बन्दै जानेछ। प्रेम र वैवाहिक जीवनमा सफलता मिल्नेछ। अन्तमा मीन राशि। मीन राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। मान प्रतिष्ठा सँगसँगै आज पदोन्नतिको समय पनि रहेको छ। आज धन सम्पत्तिको लागि नयाँ नयाँ खालका वातावरणहरू सिर्जना हुनेछन् भने पठन पाठनको क्षेत्रमा र प्रेमको क्षेत्रमा पनि सफलता मिल्ने खालको अत्यन्त सकारात्मक समय रहेको छ। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो आजको यो भिडियो कस्तो लागिरहेको छ? सल्लाह सुझाव र प्रतिक्रिया सँगसँगै हाम्रो भिडियो मन परेको छ भने सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, शुभ दिन।